सबैलाई नमस्कार। आज माघ 1 गते घले ल्होसार तयारी हुँदैछ गाउँ परिक्रमा गर्नको लागि। आज प्रिलोलाई बिदा गर्दै, नागबर्गलाई बिदा गर्दै, पल्लोलाई बिदा गर्दैछु। सबै यहाँ रमाइलो हुँदैछ। ल है, लो, ह्याप्पी ल्होसार। ट्याक, ट्याक। ल, ल। ह्याप्पी ल्होसार। सबैलाई नमस्कार। आज माघ 1 गते घले ल्होसार तयारी हुन्छ गाउँ परिक्रमा गर्नको लागि। यहाँ सबै जम्मा भइसकेको छ। अहिले हुँदैछ, सबै रमाइलो हुँदैछ यहाँ आज। हुँदैछ है। सबै देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी, आमा बुवा, सबै इष्टमित्रहरूलाई आज माघ 1 गते यो घले ल्होसारको भव्य तयारी हुँदैछ। अब यो गाउँ परिक्रमा गर्नलाई सबै तयारी हुँदैछ। अब यहाँ सबै आफ्नो घले ड्रेसमा सजाएर आउनुभएको छ। सबै घले ड्रेसमा सबै हाम्रो रमाइलो हुँदैछ। सबै घले ड्रेसमा रमाइलो हुँदैछ। यहाँबाट रेलीबाट पुरा गाउँ परिक्रमा हुन्छ हाम्रो रेली सुरु भयो। सबै
आफ्नो जातिको
समूह, महारानी समूहले, लामा समूहले घले परिवारहरूको यो रमाइलो दृश्य। यहाँ चाहिँ दुङलुङ सेर्पा टिम बजाउँदैछ। रमाइलो हुँदैछ। ल, यहाँ लाइभ हुँदैछ, लाइभ। ल, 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 ल। लाइभ हुँदैछ। ल, ल, ह्याप्पी ल्होसार। यहाँ चाहिँ लामा गुरु आउँदैछ। ल, ल, लाइभ देखाउँदैछ यहाँ। यो लाइभ हुँदैछ साथीहरू। ल, ल, सम्भ्रम आइसकेछ।
यहाँ लाइभ देखाइरहेको छु क्या, यी ठिटाहरू यहाँ। मनेडा आइपुग्यो। यहाँ यसपालि चाहिँ माथिबाट ताग्लेन मन भएर जाने हो परिक्रमा चाहिँ। यहाँ चाहिँ मौसम चल्दैन। ल। खोइ। हो, ल, ल। खै, खै। गीता जोज्याको टहारा। ओहो।
ल, ङै बाजिने। ङै बाजिने। आउँदैछ।
Slowly, slowly.
ल, आइपुग्यो, गाउँ घुमेर पनि आइपुग्यो है साथीहरू।
छिटो छिटो।
बौसे बहिनी खेपी चला।
कार्यक्रम स्थलमा प्रवेश गरेको छ। मार्मी समूह कार्यक्रम स्थलमा प्रवेश गरिसकेको छ। त्यसपछि
सबैलाई नमस्कार। यहाँ गाउँ घुमेर पनि आइसकेको छ। सबै यहाँ अब सबै ललितपुर गाउँ घुमेर परिक्रमा गर्दैछ है साथीहरू। यहाँ रमाइलो हुँदैछ। हरेक वर्ष यसरी नै माघ 1 गते हाम्रो घले ल्होसार यसरी मनाइन्छ है। फटाफट, फटाफट, फटाफट।
हामीसँग फर्निचरको टिका लगाउन आउने हाम्रा चेलीबेटीहरूलाई हामी एक माना चामल, तरुल, रोटी पुर्‍याउन जाने चलन हुन्छ, जसलाई घले भाषामा छोस्रो भनिन्छ। भने आज जहाँ जहाँ घले जातिहरूको बसोबास रहेको छ, त्यहाँ त्यहाँ यसरी नै हर्ष र उल्लासका साथ, भव्य र सभ्यका साथ यो ल्होसार कार्यक्रम मनाइरहेको छ। देशमा मात्रै नभइकन विदेशमा समेत यो ल्होसार कार्यक्रमलाई भव्य र सभ्य रूपमा मनाइरहेको छ। हामीले अहिले जुन यहाँ ड्रेसकै रूपमा राखेको यो हरियो पछ्यौरालाई हामी सम्मान गर्छौँ। अब आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मुख्यका प्रतिनिधि श्री फुलबहादुर घलेज्यूलाई म अनुरोध गर्न चाहन्छु। फुलबहादुर घलेज्यूका संस्थापक प्रमुख सल्लाहकार श्री जितबहादुर घलेज्यूलाई म अनुरोध गर्न चाहन्छु। आर्थिक सङ्कलन समितिका संयोजक श्री मिनबहादुर घलेज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। विशेष अतिथिका आसन ग्रहणकै क्रममा बारपाक सुर्लीकोट गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष, त्यस्तै आसन ग्रहणकै क्रममा, अतिथि आसन ग्रहणकै क्रममा म नेकपा एमाले अतिथि आसन ग्रहणकै क्रममा बारपाक सुर्लीकोट गाउँपालिका कार्यपालिका सदस्यहरू राजु सुनार र आशिका गुरुङलाई विदेश अध्यक्ष श्री उत्तम विकज्यूलाई म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा भवन निर्माणको लागि ठुलो धनराशि सहयोग गर्नुहुने श्री हस्तबहादुर घलेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै धनु घले, त्यस्तै घुगु सिङ्गापुर पुर्‍याउने सहकारी संस्थाका अध्यक्ष कोपिला घलेज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा फुलबहादुर घलेज्यूलाई पनि म चाहन्छु। यस्तै आसन ग्रहणकै क्रममा बौद्ध हिमाल एकाडेमीका प्रिन्सिपल बारपाक इङ्ग्लिस माया गुरुङलाई पनि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा बारपाक मण्डलीका पास्टर कुमार गुरुङ, पास्टर फुलबहादुर गुरुङलाई पनि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस गाउँको सम्पूर्ण घटना परिघटनालाई मोबाइल मार्फत अथवा टिभीमा चाहिँ हाम्रा दुईजना युट्युबर भाइ बहिनीहरू फुलबहादुर गुरुङ र यस्तै आसन ग्रहणको क्रममा भारपाक सुलीकोट।
अब खाजाको टाइम भयो।
धन्यवाद कलाकार नानीहरूलाई। म आसन ग्रहणको क्रमलाई आसन ग्रहणको लागि अनुरोध। त्यस्तै
ल, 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 ह्याप्पी ल्होसार है।
चित्रबहादुर घलेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
ल, ल, ह्याप्पी
ल्होसार। त्यस्तै ब्रिटिस आर्मी क्याप्टेन ओमबहादुर घलेज्यूलाई पनि म
खै नुहे, खै च्या आऊ।
यतिखेर भने म
यो हो नि त ड्रेस त।
ड्रेस त यो हो नि।
यहाँ दार्पाकको एकमात्र
ओए सोल्टीहरू, के छ खबर?
निवासी भूमि ब्रिटिस आर्मी क्याप्टेन ओमबहादुर घले, जयप्रसादको बाबा, उहाँबाट
ल, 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 ल। यिनीहरूलाई धेरै दिनुपर्छ यार।
प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
तरकारी।
ढिलो नगरिकन।
नुइवा। नुगाउ।
आजको ल्होसार कार्यक्रममा हामीलाई धेरैभन्दा धेरै उहाँलाई ठिप्रा सिर्की भनेर चिनिन्छ। उहाँबाट भनेर चिनिने हाम्रो कोपिला घलेको ग्याङबाट पनि एउटा भेडा सहयोग प्राप्त भएको छ। त्यस्तै आर्थिक सङ्कलन समितिका संयोजक श्री मिनबहादुर घलेज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मैले अलिक जस्टिफिकेसन दिनु पर्ला जस्तो देख्यो, किनभने यहाँ कसैले त आर्मी नम्बर कति हो के हो भने अलिक फरक छ होला। ब्रिटिसको चाहिँ के हुन्छ भने आर फिगर आर्मी नम्बर हुन्छ 1,05,785, 1 लाख छुट्टै लास्ट उसको आखिरी आर्मी नम्बर चाहिँ 5785 अथवा 5785 हो। यसैको सिलसिलामा चाहिँ उहाँले चाहिँ हाम्रो घर नबनाएसम्म 4 लाख वर्ष हुन्छ कि 5 वर्ष कति लाग्छ है, यो चाहिँ सबैले थाहा हुनु पर्यो। 5 वर्ष लाग्यो भने 5 वर्षसम्म नै उहाँले चाहिँ हरेक महिना 5785 चाहिँ हाम्रो यो जग्गा खरिद तथा भवन निर्माणमा चाहिँ सहयोग गर्दै हुनुहुन्छ। उहाँ हो हाम्रो गाउँको हिरो। ल, थपडी बजाइदिनु पर्यो सबैले। गर्दाखेरि अहिले उहाँले चाहिँ यो तल्लो जुन चाहिँ यो माघबाट चाहिँ सुरु हुँदै अब 5 वर्ष 10 वर्ष लाग्यो भने 10 वर्षसम्म दिनुपर्छ। 5 वर्षमा सिद्धियो भने त राम्रै भयो है, जति छिटो सक्यो उसलाई थोरै पर्छ। 10 वर्षलाई हामीले 10 वर्षसम्म उसले हरेक महिना 5750, त्यसले गर्दा अहिले
त्यो भीम खरिदमा सहयोग गर्ने त्यस्तै लालबहादुर सहयोग गर्ने जुन सहयोगीहरूलाई आज हामी